सरकारले त सबै चाहिँ विदेश कोही युवाहरू चाहिँ विदेश नपठाओस्, विदेश हुनेलाई फर्काओस्। विदेश हुने युवा त गराइ सप्रेको मात्रै चाहिँ झोला भिरेर आएछ, बाकस लिएर आएछ, गराइ उस्तै परेका त सबै बाकसभित्र आएछन्। यो नहोस्। जनताका छोराछोरी त कोही मारेर कोही चाहिँ विदेश गएरै टुहुरा छन्, छैनन् न। दुनियाँ बाबुआमा त नेपालमा त दुनियाँ रोइछन्, रोइ छैनन् न। मेरा त युवा चाहिँ पठाउन्न, मेरो युवा चाहिँ पठाउन्न भनेर मैले चाहिँ एउटा उद्योग गरेको हो। पहिला त थिए 70 जना जति, अहिले छैन, उद्योग चलेको छैन। यी देख्नु भएन यहाँ सबैलाई चाहिँ गहुँ काट्न ल्याएको। देशको स्थिति यस्तो छ, के गर्ने? मार्केटमा छैन, मार्केटमा छ भने पैसा छैन, सरकार कुनैले हेर्दैन, हेर्छ? बलिया बाङ्गाले उही माग्ने आउने हुन्, होइन? माग्ने आउने हुन्। रोजगार दिन यिनीहरूलाई तलब खुवाउनु नि सकेको छैन, गाह्रो छ। छन त चाहिँ मेरो पोखरा चाहिँ मुस्ताङ चोकमा चाहिँ हार्डवेयर पनि छ, रामराज पनि हो, तर देशको स्थितिले गर्दा यस्तो छ भनेर मात्रै के गर्ने? भोलि गराएर देखायो भने मात्रै, देखेपछि मात्रै अँ यसले गर्ने रहेछ भन्ने लाग्ने हो। अहिले त के लाग्ने हो र तिनलाई देखेर, मान्छे देखेर त? मान्छे देख्न नपाएकी मान्छे त म होइन। यहीँ रोजगार दिएछु सबैलाई, म खाइ नखाइ ऋण खोजेर ल्याएर नि दिएछु नि रोजगार त, धेरै नभए नि थोरैलाई त दिइराखेको छु। भोलि देखाएपछि मात्रै भन्न सकौँला, अहिले छैन। हामी नै चाहिँ सुकेर यत्रो उद्योग व्यवसाय गरौँ, सबैलाई रोजगार दिउँ, अलिअलि मान्छेलाई भने यस्तै हामी जस्तै सबै एउथो एउथो गर्ने भए त दुनियाँका छोरा विदेश जानै पर्दैन। तर हामी एउटा दुईवटा गरेकालाई पनि सुकाइदिएका छन् यहीँ। अब राम्रो होस्, देश राम्रो होस्, यो सबै बनोस्, राम्रो होस्, जनता पनि फिरुन्, दुई पैसा कमाएपछि मै हुँ भनेर नारी नेठेर नहिँडुन्, हो कि होइन ल भन्नु त? दुई पैसा कमायो भने त्यसै बुरुक बुरुक हुन्छन्, तर मान्ने गुन्ने पनि हुन पाउन्। बोल्ने मान्छेलाई चाहिँ मान गरेकै हुनुपर्छ। हेर्नुहोस्, अहिलेको यो बौद्ध लागेको 30-35 वर्षभन्दा त पञ्चायतकालै ठिक थियो नि, थिएन र? तपाईँ हामी पनि कहिले चाहिँ के अरे एमाले, कहिले काङ्ग्रेसमा, कहिले चाहिँ माओवादी, सबैमा गइयो नि, सबैलाई चिन्नु भएन र? एउटैले 14-15 अरब रुपियाँ खान्छ ऊ नगरपालिकाका कर्मचारीले। कस्तो निरङ्कुशहरू छन् देख्नु भएन तपाईँहरूले? सुन्नुभएकै छ, तपाईँहरू नै हिँड्नुभएको छ होइन? त्यस्तो नहुन् काहीँ पनि। यो देशमा राम्रो गरेर सबैले रोजगार पाउन्, सबैको युवा चाहिँ फर्केर आउन्,